पछाडि देखिएको यो विशाल संरचना सिंहदरबार स्थित बन्दै गरेको संसद भवन हो।
अब कुरा गर्दा गर्दै जसलाई जति मिनट अलोकेट गरेको हुन्छ त्यो सफ्टवेयरले आफै नै 2 मिनट दिएको छ भने 2 मिनटमा आफै कट हुन्छ अटोमेटिकल्ली। अब सबैको काम सम्पन्न भइसक्यो। अब अहिले त्यही सिस्टमबाट नै भोटिङ गर्ने सबै कामहरू चाहिँ त्यहीँबाट हुन्छ।
2079 सालमा बनिसक्नु पर्दथ्यो, तर अहिलेसम्म पनि बनेको छैन। पटक पटक यसका म्यादहरू पनि थपिएका छन्, तर यो अब अन्तिम चरणमा रहेको छ। सम्भवतः हामीले जानकारी पाए अनुसार अबको जेठ 15 गते हुने सरकारको बजेट भाषण यही संसद भवनबाट हुने जानकारी हामीले पाएका छौँ।
अब हाम्रो ह्यान्डओभर गराउने चाहिँ हामी चाहिँ अब यो बजेट भाषणको लागि नै हामी तयारी गरेर हो।
अहिले निर्माणाधीन अवस्थाको अन्तिम चरणमा रहेको यो भवन कसरी बन्दैछ भन्ने कुरा हामी तपाईँलाई देखाउँदैछौँ। यो बन्दै गरेको संसद भवनको मूल ढोका हो। अब ढोकाभित्र हामी जाँदैछौँ र यहाँभित्र कसरी काम भइरहेको छ भन्ने कुरा तपाईँलाई हामी देखाउँदैछौँ।
इन्टेरियरमा पनि हाम्रो अब इन्टेरियर भनेपछि यो डेस्क बेन्च लगाउने एउटा भयो होइन, बिल्डिङमा भित्रको फर्निसिङ गर्ने, त्यसपछि हाम्रो कन्फरेन्सिङ सिस्टम र सेक्युरिटी सिस्टम चाहिँ हाम्रो पर्छ भित्रमा। त्यसमा अब डेस्क बेन्च, कार्पेट, फर्निसिङ होइन, त्यसको साथसाथै त्यो कन्फरेन्सिङ माइकिङ सिस्टम र सेक्युरिटी क्यामेराहरूको सिस्टमको कुरा छ। सेक्युरिटी भनेपछि अब हामीले मेन इन्ट्रान्स गेटदेखि नै होइन, हाम्रो सांसदज्यूहरू, भिजिटर्सहरू जो जस्तो आउनुहुन्छ उहाँहरूको गाडीमा आउनुहुन्छ भने युबिएसएस भनेर अन्डर भेहिकल्स सर्भिलियन्स सिस्टमै पनि हाम्रो जडान हुनेछ होइन, हाम्रो स्कोपमा त्यो पनि छ। अनि ब्यागेज एक्सरेहरू, त्यस्तै मान्छेहरू छिर्नको लागि वक थ्रु गेटहरू त्यो पनि हाम्रो त्यहाँदेखि गेटदेखि नै हुन्छ। त्यस्तै बाहेक त्यो बाहेक चाहिँ अब क्यामेराहरू विभिन्न ठाउँमा लागेको हुन्छ। सेक्युरिटी सिस्टम भनेपछि त्यो कुरा बुझिन्छ। अब हाम्रो ह्यान्डओभर गराउने चाहिँ हामी चाहिँ अब यो बजेट भाषणको लागि नै हामी तयारी गरेर हो। अब हाम्रो अस्तिको मिटिङ अनुसार चाहिँ हामीले यो गत असार 9 गतेमा चाहिँ हामीले यो ह्यान्डओभर गर्नुपर्छ एटलिस्ट यो लोवर हाउस प्रतिनिधि सभालाई, त्यही भनेर हामी अब लागि परिरहेछौँ। त्यसमा चाहिँ अब हामीले चाहिँ यो डेस्क बेन्च, यो कार्पेटिङ, यो सबै वालको फिनिसिङ होइन, सिलिङ त भइ नै सकेको छ, त्यो गरेर चाहिँ हामी गर्छौँ। अब अलिअलि टचअपहरू चाहिँ अझै पनि 9 गते त हामी दिने नै भनेर लागिरहेछौँ, तर हाम्रो मात्र होइन कि हाम्रो सँगसँगै अरू कामहरूले पनि हामीलाई अलिअलि रोकिरहेको भएर हामीले चाहिँ अब सबैको काम सम्पन्न भइसक्यो। अब फाइनल टच दिने हामीले भएकोले अब पछाडिको तपाईँले देखिराख्नु भएको छ होला, त्यो पछाडि त्यहाँको त्यो सिलिङमा चाहिँ पेन्टिङ गर्ने चाहिँ हाम्रो 9 गते नै चाहिँ भ्याइ नसक्नु चाहिँ होला जस्तो लागिरहेछ। अरू काम चाहिँ हामी यहाँ डेस्क कुर्सीहरू लाउने चाहिँ हामी सकाउँछौँ। यहाँ चाहिँ हाम्रो कस्तो छ भने अब स्टेज छ, स्टेजमा चाहिँ सभामुखज्यू बस्नुहुन्छ होइन, त्यसपछि यहाँ हलमा चाहिँ सांसदज्यूहरूको लागि हाम्रो कपेसिटी चाहिँ 334 सिटहरू चाहिँ लाग्छ। त्यसपछि माथि चाहिँ हाम्रो 304 को चाहिँ भिजिटर्सहरूको लागि 304वटा सिट चाहिँ राखेको छ। अब कन्फरेन्सिङ सिस्टम चाहिँ हाम्रो चाहिँ मल्टिमिडिया युनिट हुन्छ, पहिले जस्तो माइक मात्र हुँदैन, अहिले त्यही सिस्टमबाट नै भोटिङ गर्ने सबै कामहरू चाहिँ त्यहीँबाट हुन्छ। मल्टिमिडिया युनिट भने जो इन्टरनेसनल्ली पनि युज गरिरहेको डिभाइस चाहिँ हामीले पनि अहिले चाहिँ यहाँ इन्ट्रोड्युस गर्न लाग्छ। भोटिङ सिस्टम पनि सबै त्यसैमा हुन्छ। अब कुरा गर्दा गर्दै जसलाई जति मिनट अलोकेट गरेको हुन्छ त्यो सफ्टवेयरले आफै नै 2 मिनट दिएको छ भने 2 मिनटमा आफै कट हुन्छ अटोमेटिकल्ली। अहिले मलाई थाहा भए अनुसार चाहिँ त्यही हो, यो हलभित्र हुने भनेको त मल्टिमिडिया हो। त्यसपछि भिडियो वालहरू लाग्छ ठुल्ठुलो, 2.5, 2.7 बाई 2 4.7 को यो ठुल्ठुलो भिडियो वाल 4वटा लाग्छ। यहाँ चाहिँ मेन त्यही हो। अब अगाडि बसेकोलाई त डाइरेक्टै स्टेजबाट चाहिँ देख्न सक्नुहुन्छ, पछाडि बसेकोहरूले डाइरेक्ट देख्न सकिँदैन नि, त्यसैले भिडियो वालहरू चाहिँ राखेको छ। माथिको बाटोले माथि बस्नेहरूले पनि भिडियो वाल मार्फत चाहिँ सबै देखिन सकिन्छ। त्यस्तै गरेर मिडियाहरूको लागि स्पेसल मिडिया रुम भनेर यो सँगै पनि रुम छ, त्यहाँ पनि यहाँको जे जति एक्टिभिटी भएको छ डाइरेक्ट चाहिँ हेर्न सक्नुहुन्छ।
हुन त निर्माणको जिम्मा पाएको तुन्दिसेक जेबीले सम्झौताको 3 वर्षमा यो बहुउद्देश्य सभा हल सरकारलाई हस्तान्तरण गरिसक्नुपर्ने हो। अब 7 वर्ष पुग्नै लागेको छ भन्दा फरक पर्दैन।